बन्दो गुरु पदकञ्ज कृपा सिन्धु नरूप हरि महामतम पुञ्ज जसु वचन रवि करणीक। गुरु र ब्रह्म गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। प्रभुजी तिमी हौ जल थल नभका सब कुछ रचना गर्ने, जगका तिमी हौ हर्ने भर्ने, तिमी हौ पालना गर्ने। प्रभुजी तिम्रा चरण कमलमा शिर झुकाउँदछु, जान्दिन तर पनि करजोरिकन बिन्ती समर्पण गर्छु। प्रेमले बोलो श्री सद्गुरुदेव महाराज की जय। सभी आत्माका पिता परम ज्योतिर्बिन्दु सर परमात्मा दयाका सागर, शान्तिका सागर, ज्ञानका सागर, ज्ञानका भण्डार, सुखकर्ता दुःखहर्ता पत्थर बुद्धिको पास होला, अज्ञान हृदयलाई ज्ञानको ज्योति जलाउने होला, उद्धारकर्ता मुक्तिदाता समयका तत्त्वदर्शी महापुरुष गीता ज्ञानदाता श्री सद्गुरुदेव महाराज, आदिशक्ति श्री जगजननी माताजी, पूजनीय सन्त महात्मा र सधैँ चाहिँ सत्सङ्गमा गोता लगाउनु भनी आउनुभएका मेरा सम्पूर्ण आदरणीय माता पिता दाजुभाइ दिदीबहिनी सम्पूर्ण हृदयबाट सबैलाई जय श्री सच्चिदानन्द सम्झाउँदै श्री गुरु महाराजको चरणमा नमन गर्दै, सन्तको चरणमा नमन गर्दै, यहाँहरू सबैलाई उच्च सम्मान गर्दै आजको अर्धमासिक सत्सङ्गलाई म यहाँहरूको अगाडि सुचारू रूपमा चलाउनको निमित्त श्री गुरु महाराजको स्टेजमा म खडा भएको छु। र सज्जनौँ, हामी अघिदेखिकै सुन्दर सुन्दर भजनहरू गाएर हामी यहाँसम्म आइसकेका छौँ। अब हाम्रो सत्सङ्ग सुरु भएको छ भनेर त आज हामीलाई श्री गुरु महाराजजीको कृपा भएको छ, सत्सङ्ग मिलेको छ। र सज्जन, आज सबै दुखी छन् मान्छेहरू। तर दुवामा यसरी भनेको छ, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना भए उदास, थोडा थोडा सब दुखी पर सुखी रामको दास। त सज्जनौ, कोही तन दुखी भनेको कसैको हात छैन, कसैको खुट्टा छैन, हामी देखिरहेका छौँ। कसैको आँखा छैन, ऊ तन दुखी भयो। त मन दुखी को हो त भन्दाखेरि, जस्तै मेरो दुई तला घर छ, दुईवटा गाडी पनि छ बाहिर, तर छिमेकीको चाहिँ चार तला छ। उसले मेहनत गरेर दुःख गरेर उसले चार तला घर बनायो, अनि उसको ग्यारेजमा उसको पार्किङमा चारवटा गाडी छ। भनेपछि मैले उसको त्यो देखेर मेरो मन दुख्छ, सत्सङ्गमा मेरो मन दुखेको हुन्छ होइन। त थोडा थोडा सब दुखी, संसारमा अलिअलि कुनै कुनै कुरामा सबै दुखी छन्, तर सुखी को हो त भन्दाखेरि सुखी रामको दास। त जो राम नाम जप्दछ, जसले भगवानको भक्ति गर्दछ, सेवा सत्सङ्ग गर्दछ, ऊ नै सुखी हो भनेर आज यसरी चाहिँ नि हाम्रो बुवाले सम्झाएको छ। त भजन भक्ति सेवा सत्सङ्ग भनेको सज्जनौ, घर परिवार गाउँ समाजलाई नै सुखमय बनाउने सबैभन्दा सर्वश्रेष्ठ उपाय हो। र आज हाम्रो दाजु भाउजू घरमा यहाँनिर सत्सङ्गको आयोजना गरेर हामीलाई सत्सङ्ग सुन्ने सुनाउने एउटा अवसर दिनुभयो। यहाँहरूलाई हामी सम्पूर्ण प्रेमीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हजुरहरूलाई म छोटो सत्सङ्ग सुनाउन गइरहेको छु। सत्सङ्ग कति महत्त्वपूर्ण छ जीवनमा र सत्सङ्गको महिमा हजुरलाई म सुनाउन चाहन्छु। र सत्सङ्ग बिनाको जीवन जीवन त हो, तर अन्धकारको जीवन हुन्छ। हेर्नुहोस्, र जो सत्सङ्गमा जोडिन्छ, जसले सत्सङ्ग सुन्छ, सत्सङ्गमा श्रवण गर्छ भने उसको जीवन उज्यालो हुन्छ, प्रकाशमय हुन्छ। हेर्नुहोस्, र ऊ कहिले पनि अँध्यारोमा हिँड्नु पर्दैन। र यसरी नै हाम्रो सन्तहरूले सम्झाउनु भएको छ। र एक दिन नारद मुनि भगवान् विष्णुको पासमा जानुहुन्छ र भन्नुहुन्छ, प्रभु सत्सङ्गको महिमा के हो त्यो मलाई सुनाइदिनु पर्यो भन्दाखेरि भगवान् विष्णु भन्नुहुन्छ, नारद मुनि तिमी यहाँ पर जाऊ, त्यहाँनिर एउटा एम्लीको रुखको हाँगामा एउटा भाले बसिरहेको छ, त्यसलाई गएर सोध सत्सङ्गको महिमा, उसले सुनाइन्छन् भनेर त्यहाँदेखिको अनि नारद मुनि त्यहाँ जान्छन्। त्यहाँ पुगेर यसो हेर्दाखेरि एउटा रुखको हाँगामा एउटा भाले मुङ्ग्रो बसिरहेको, त भाले मुङ्ग्रो बसिरहेको हुन्छ। त त्यसलाई सत्सङ्गको महिमा मात्रै के भन्नुभयो त त्यो भाले मुङ्ग्रो त्यो हाँगाबाट झरेर उसले प्राण त्याग गर्छ। अनि त्यो देखेर अलिकति कस्तो हुँदै फर्किनुहुन्छ। फेरि भगवान् विष्णुको पासमा पुगेर भन्नुहुन्छ, मैले त त्यो सत्सङ्गको महिमा सोध्ने बित्तिकै त्यो भाले उसले त प्राण त्याग गर्यो भन्दाखेरि फेरि भगवान् विष्णु भन्नुहुन्छ, एउटा सुगा छ पिँजडाभित्र, त्यहाँ गएर त्यो सुगालाई सोध, त्यो सुगाले तिमीलाई सत्सङ्गको महिमा सुनाउनेछन् भनेर एउटा धनीको घरमा गएर चाहिँ नि त्यहाँनिर त्यो सुगालाई सोध्छन्, सत्सङ्गको महिमा के मात्रै भन्नुभएको थियो, त्यो सुगा पनि त्यो पिँजडाभित्र उनले प्राण त्याग गर्छ। अनि त्यस पछाडि फेरि फर्किनुहुन्छ नारद मुनि। अनि फेरि भगवान्को पासमा गएर भन्नुहुन्छ, प्रभु हजुरले त्यहाँ पठाउनु भयो सुगा भएको ठाउँमा, तर मैले सत्सङ्गको महिमा सुनाउने बित्तिकै सुनाइदिनुहोस् भन्ने बित्तिकै भाले मुङ्ग्रो पनि मऱ्यो र सुगा पनि मऱ्यो। अब म कहाँ जाउँ भन्दाखेरि हजुरले पनि मलाई सत्सङ्गको महिमा सुनाउनु पर्यो भन्दाखेरि होइन, अब तिमी एक राजाको घर छ, त्यहाँनिर भर्खरै एउटा सन्तान जन्मेको छ, सानो बालक राजकुमार, त्यो बालकलाई गएर सोध, त्यो बालकले तिमीलाई सत्सङ्गको महिमा सुनाउनेछन् भनेर चाहिँ नि भगवान्ले त्यहाँ पठाउनुहुन्छ। तर अब सुगाको पासमा गए, सुगा पनि मऱ्यो। अब तपाईँलाई त्यो राजकुमारलाई मैले सुनाइदिनुहोस् भन्ने बित्तिकै त बा त्यो बच्चा पनि मृत्यु हुने हो। यदि त्यो बच्चा मृत्यु भयो भने त म त्यहाँबाट फर्किन पाउँदिनँ, मलाई त राजाले सुलीमा चढाउँछन् भनेर म त त्यहाँ जाँदिनँ प्रभु भन्दाखेरि होइन, तिमी त्यहाँ जाऊ, त्यो मेरो जिम्मेवारी हो, तिमीलाई त्यहाँ केही पनि कुनै नराम्रो हुँदैन, कसैले केही पनि गर्दैन भनेर भगवान्ले त्यहाँनिर पठाउनुहुन्छ। त्यहाँ राजाको घरमा नारद मुनि पुग्नुहुन्छ र नारद मुनि आएको देखेर राजा एकदमै खुसी हुनुहुन्छ। ओहो, आज मेरो घरमा कहाँबाट पाल्नुभयो हजुर भनेर त्यहाँनिर बडो ठुलो सम्मान साथ त्यहाँनिर एकदम जलपान गराउनुहुन्छ। र त्यस पछाडि नारद मुनिले भन्नुहुन्छ, म हजुरको सानो बालक सत्सङ्गको महिमाको बारेमा म अलिकति बोल्नु पऱ्यो भन्दा ठिक छ बोल्नुहोस् भनेर राजाले त्यो अनुमति दिनुहुन्छ। र त्यो बालकको पासमा गएर त्यो बालकलाई नारद मुनिले, बालक सत्सङ्गको महिमा के हो हजुरले मलाई बताइदिनु पर्यो, म अभिलाषा लिएर आएको भन्दाखेरि अनि त्यो के अरे बालक मुस्कुराउँदै भन्छन् कि ठिक छ, चन्दनको सुगन्ध चन्दनलाई नि थाहा हुँदैन, अमृतको मिठास अमृतलाई थाहा हुँदैन, ठिक त्यस्तै प्रकार तिमीलाई सत्सङ्गको महिमा थाहा भएर मेरो पासमा आयो र म थोरै संक्षिप्त रूपमा म सत्सङ्गको महिमा म तपाईँलाई सुनाउँछु भनेर त्यो सानो बालकले मुस्कुराउँदै, जुन बेला तिमी मेरो पासमा आयो त्यतिखेर म भाले मुङ्ग्रो थिएँ र तिमीले मलाई थोरै सत्सङ्गको समय दिएको हुनाले त्यो हाँगाबाट म झरेर म त्यहाँनिर मैले के अरे प्राण त्याग गरेँ र म सुगाको योनिमा गएर मैले जन्म लिएँ र फेरि सुगा भएको ठाउँमा आयो र त्यहाँनिर केही सत्सङ्गको महिमा मात्रै मलाई सुनाउनु भएको थियो, थोरै समय दिनुभएको थियो, म त्यो पिँजडाभित्र नै म मृत्यु भएँ र अहिले म त्यो सुगाबाट फेरि म मानवको योनिमा म जन्म भयो। र धन्य होस् तपाईँलाई, तपाईँले थोरै मलाई सत्सङ्गको बारेमा सत्सङ्गको महिमा मात्रै के भन्नुभएको थियो र आज मैले त्यो भाले मुखबाट म सुगामा जन्म भएँ र सुगाबाट म आज म एउटा राजकुमार एउटा मानव योनि पाएँ। मनी ओहो, सत्सङ्गको महिमा त यस्तो पो रहेछ त हौ। आज एउटा जीव, साधारण जीवले पनि सत्सङ्गको महिमा सुन्ने बित्तिकै आज मानव योनिले प्राप्त गर्यो, मानव जीवन प्राप्त गर्यो भने आज सत्सङ्गको महिमा त यस्तो पो रहेछ त भनेर अनि उनी आफ्नो आश्रमतिर लाग्छन्। त सज्जनौ, यो कथाले तपाईँ हामीलाई, यो सत्सङ्गले तपाईँ हामीलाई बडो गहिरो रूपमा सम्झाएको छ। त सत्सङ्ग कति महत्त्वपूर्ण रहेछ र सत्सङ्गको महिमा कति महान रहेछ र सत्सङ्ग जसले सुन्छ त आज हेर्नुहोस् त, त्यो एउटा सत्सङ्गको थोरै महिमा सुन्नाले आज भाले मुङ्ग्रो के भयो? सुगा भयो। सुगाले थोरै सत्सङ्ग सुन्नाले आज उसले मानव योनि प्राप्त गर्यो भनेपछि सत्सङ्ग कति महत्त्वपूर्ण रहेछ। सत्सङ्ग सत्यको सङ्ग गर्नुपर्दछ, सत्सङ्ग सुन्नुपर्दछ, तब मात्र हाम्रो जीवन कल्याण हुने रहेछ सुनौ। र हेर्नुहोस्, आज हामीले कथामा धेरै सुनेका छौँ, रत्नाकर डाकु आज सत्यको सङ्ग गर्नाले, आज सत्सङ्ग सुन्नाले आज वाल्मीकि ऋषि बने, होइन? अङ्गुलीमाल डाकु आज भगवान् बुद्धको सङ्गतले चाहिँ आज महान भिक्षुक बने। आज यही सत्सङ्गले आज के ज्ञान दिन्छ त भन्दाखेरि आज एउटा गर्भवती महिलाले पनि सत्सङ्ग सुनिन् भने त्यो भित्र पेटमा भएको त्यो बालक महान ज्ञानी र विद्वान बन्दछ। भक्त प्रहलादको कथा त हामीले सुनेका छौँ नि, होइन? त भक्त प्रहलाद उनी आमाकै कोखभित्र उनी चाहिँ ज्ञानी भएका थिए। त जुन बेला चाहिँ हिरण्यकश्यप चाहिँ एउटा युद्ध, देवताहरूसँग युद्ध गर्ने हुँदाखेरि भनेको त्यतिखेर कयाधु माता जो चाहिँ भक्त प्रहलादको माता चाहिँ उनी चाहिँ गर्भवती थिइन्। हेर्नुहोस् त, त्यतिखेर चाहिँ नारद मुनिले चाहिँ यो युद्धमा महिलाहरू अगाडि बढ्नु हुँदैन, नारी जाति अर्थात् गर्भवती महिलाहरू मृत्यु हुनु हुँदैन, कयाधु मातालाई लगेर उनको आश्रम राख्नुभयो लडाइँबाट बचाउनको लागि। त्यसले गर्दाखेरि भनेको चाहिँ त्यतिखेर त्यो भक्त प्रहलाद चाहिँ आमाको नारद मुनिले चाहिँ भगवान विष्णुको कथा सत्सङ्ग सुनाउँदै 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 गर्दाखेरि भनेको त्यो बच्चा जति बढ्दै गयो त्यति उनीले त्यो ज्ञान हासिल गर्दै जानुभयो, होइन त? त्यस पछाडि भनेको उनी जब संसारमा पैदा हुनुभयो, जन्मिनु भयो, त त्यतिखेर उनी गर्भैबाट चाहिँ ज्ञानी भएर जन्मिनु भयो। तर आज कुन हो त भन्दाखेरि आज राक्षसको, हेर्नुहोस्, हिरण्यकश्यप भनेको त राक्षस दैत्य हो नि त। तर आज दैत्यको खुन पनि आज नारद मुनिको सत्सङ्ग सुन्नाले आज उनी देवतुल्य बने र आज चाहिँ उसको नाम प्रचार प्रसार हो किन होस् त? त्यसले गर्दाखेरि भनेको हामी झोपडीमा बस्नु या महलमा बस्नु, हामी सत्सङ्ग जोडेको हुनुपर्दछ। हामीले सत्सङ्गलाई जहिले पनि अँगाल्नु पर्दछ, सत्यको सङ्गत गर्नुपर्दछ र त्यस हामी भजन भक्ति सेवा सत्सङ्ग गरौँ र अन्तिममा पनि हामी यो भवसागरबाट पार तरौँ भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हवस् त सबैलाई जय श्री सच्चिदानन्द। जहिले सत्य चिताउँ, आनन्द रहौँ, यहाँहरूको दिन शुभ रहोस्, सधैँ श्री सद्गुरुदेव भगवानको कृपा बनिरहोस्। प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की सबैलाई जय श्री सच्चिदानन्द।
जय।